हामी सबै मिलौँ, नेपाल लोक स्टारलाई नम्बर 1 रियालिटी सो बनाऊ।
सर्वाधिक राशिको गायन प्रतियोगिता नेपाल लोक स्टार सञ्चालन हुने भएको छ। चाहना मिडियाको आयोजनामा सम्पन्न हुन गइरहेको हालसम्मकै सर्वाधिक धनराशि र 50 लाख प्रथम पुरस्कार भएको रियालिटी सो नेपाल लोक स्टारको आवेदन खुल्ला भएको छ। पुस 17 गतेबाट सञ्चालन हुने लोक स्टारमा प्रथम हुनेलाई 50 लाख रुपैयाँ, दोस्रो हुनेलाई 25 लाख र तेस्रो हुनेलाई 10 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजक चाहना मिडियाका अध्यक्ष सहदेव कोइरालाले जानकारी दिनुभएको छ। आवेदन नेपाल लोक स्टारको एप्सका साथै वेबसाइटबाटै पनि भर्न सकिनेछ। विभिन्न चरणमा हुने लोक स्टार प्रतियोगिताले लोक सङ्गीतको विकासमा टेको पुर्याउनेछ। लोक स्टारको प्रमुख निर्णायकमा चर्चित लोकगायक जयनन्द लामा, वरिष्ठ सङ्गीत संयोजक, सङ्गीतकार तथा गायक बेबी अनुरागी, नेपाली लोकसङ्गीतको युवा मनका ढुकढुकी लोकप्रिय गायक रामजी खान तथा चर्चित गायिका सुनिता दुलाल रहनु भएको छ। कार्यक्रमको सञ्चालनको जिम्मा भने नायिका सुवेक्षा खड्का र हास्य टेलिश्रृङ्खला भद्रगोलका बाहुन डन अशोक धिताललाई दिएको छ। यो कार्यक्रमको प्रसारण Nepal television, AP1 HD, prime television तथा सुसेली टेलिभिजनबाट प्रत्येक सोमबार साँझ 7 बजेदेखि 8 बजेसम्म चारवटा टेलिभिजनबाट एकैसाथ प्रसारण हुनेछ भने मोबाइल एप्स, लोक स्टारको युट्युब च्यानल र फेसबुक पेजबाट पनि हेर्न सकिनेछ। यसरी प्रसारित कार्यक्रम 30 श्रृङ्खलाको हुनेछ। नेपाल लोक स्टार हुँदैछ, यो कार्यक्रमको बारेमा अलिकति थोरै स्पष्ट पार्नु।
नेपालमा चाहिँ यो लोकगीत सङ्गीतको यो पहिलो रियालिटी सो हो नेपाल लोक स्टार। यो हामी नेपाली लोकगीत सङ्गीतलाई मन पराउने र नेपाली लोक सङ्गीतमा प्रतिभा भएर पनि अगाडि आउन नसक्ने त्यस्ता प्रतिभाहरूको लागि हो, जो कोहीले पनि भाग लिन पाउँछ। र यो एकदमै नेपालमा पहिलोचोटि यति ठुलो राशिको चाहिँ यो कार्यक्रम रियालिटी सो भइरहेको छ। यो एकदमै राम्रो पक्ष पनि हो र यो अझ खुसीको पक्ष मेरो चाहिँ यो नेपाल लोक स्टारमा चाहिँ निर्णायकको रूपमा पनि म उपस्थित छानिएको छु। एक खालको जजको रूपमा चाहिँ नेपाल लोक स्टार टिमले चाहिँ मलाई पनि छानेको हुँदा एकदमै खुसी छु। राम्रो कार्यक्रम हो नेपाल लोक स्टार।
यसको अडिसनको बारेमा अलिकति भनिदिनुहोस्।
यो हामी माघको पहिलो हप्तादेखि हामी फिल्डमा जान्छौँ अनि अहिले चाहिँ लगभग लगभग तपाईँहरूको सातैवटा प्रदेशमा चाहिँ यसको फर्महरू पुगिसकेको छ होला सायद। यदि नेपाल लोक स्टारमा भाग लिन चाहने इच्छुक कलाकारहरू, गायक गायिकाहरूलाई चाहिँ नजिकको कहीँ पनि कहीँ कतैबाट पनि यो चाहिँ तपाईँको यो फर्म चाहिँ प्राप्त गर्न सकिन्छ। नभए अब यसको के अब तपाईँहरूले नेपाल लोक स्टार अब तपाईँको अनलाइनबाट पनि अथवा एउटा नेपाल लोक स्टार एप्सबाट पनि हामी यसको स्वर परीक्षा दिन पाइन्छ होइन, यसको अडिसन दिन पाइन्छ। र अब फर्महरू पुगिसकेको छ। फर्महरू पुगिसके पछाडि नै
जस्तै कि अब यो अडिसन नेपालभित्रै रहेका श्रोताहरू दर्शकहरूले मात्रै भर्न पाउनु नै हो कि अथवा विदेशबाट पनि के छ?
यो एप्स चाहिँ विदेश अथवा जो कोहीले पनि भर्न पाए। जस्तै अब कुनै समयमा जस्तै अब पोखरामा अडिसन हुँदै गर्दाखेरि कोही दर्शकहरू, कोही कलाकारहरू छुट्नुभयो भने, कोही छुट्नुभयो भने उहाँहरूले यो एप्स डाउनलोड गरेर आफ्नो भोइस अडिसन दिन पाउनुहुन्छ। र विदेशमा पनि विशेष त विदेशमा रहेर पनि यो कार्यक्रममा चाहिँ भाग लिन चाहन्छु है भन्ने इच्छा हुनेहरूको लागि चाहिँ यो एप्स चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। जो कोहीले पनि लिन पाउँछ।
Thank you.
Thank you so much, thank you.
Nepal Lok star हुँदैछ, जसमा यहाँ निर्णायकको भूमिका पनि हुनुहुन्छ, कस्तो महसुस लागिरहेको छ?
मलाई एकदमै गर्व महसुस भएको छ। जुन लोक स्टार टिमले मलाई जुन भूमिकाको लागि चाहिँ योग्य ठान्नुभयो, त्यसको लागि म उहाँहरू सम्पूर्ण आयोजकप्रति चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु र मलाई जुन भूमिका दिएको छ म एकदमै कुशलतापूर्वक निभाउने म प्रयास पनि गर्नेछु।
कार्यक्रम सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब पक्कै पनि कार्यक्रम सफल गर्छु भनेरै लागिन्छ। एउटा उद्देश्य लिनु एक चन्द्र छुने भने जस्तै होइन, हामीले चन्द्रमामै छुने हिसाबले त उद्देश्य लिएर त अगाडि बढ्नुपर्छ। त्यसमा हजुरहरू सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण आदरणीय महानुभावहरूको चाहिँ साथ सहयोग र हाम्रो प्रयासले अवश्य पनि यो सफल हुन्छ भन्नेमा हामी एकदमै विश्वस्त छौँ।
जस्तो कि पार्टिसिपेन्ट्सलाई तपाईँले कसरी कार्यक्रममा भाग लिन अनुरोध?
हाम्रो प्रतियोगी सम्पूर्णलाई चाहिँ हामी जस्तो मोबाइल एप मार्फतबाट पनि, लोक स्टारको मोबाइल एपबाट पनि यहाँहरूले चाहिँ यदि विदेशमा हुनुहुन्छ भने आफ्नो भिडियो खिचेर पठाउन सक्नुहुन्छ र अन्य ठाउँहरूमा चाहिँ हामी प्रत्यक्ष आउनेछौँ। अलिकति आफूले त्यसको बारेमा चाहिँ वर्कआउट गरेर राम्रोसँग तयारीका साथ पूर्व तयारी गरेर आउनुहोला, त्यही नै भन्न चाहन्छु। र हामी चाहिँ गाउँ गाउँमा छरिएर रहेका चाहिँ एउटा प्रतिभावान लोकसङ्गीत प्रेमी चाहिँ कलाकारहरू जो चाहिँ गाउँमा पिछडिएर बस्नुभएको छ, जसलाई चाहिँ हामीले सम्पूर्ण जनसमुदाय मार्फत चाहिँ उहाँहरूलाई प्रस्तुत गर्ने, जो चाहिँ प्रतिभा भएर पनि भनौँ न आर्थिक अवस्था कमजोर अथवा उचित चाहिँ स्टेजको अभावको कारणले गर्दा पनि कति त चाहिँ पछि पर्नु भएको छ नि होइन। त्यो लोप भएर रहनुभएका सम्पूर्ण चाहिँ कलाकारहरूलाई चाहिँ हामीले यो एउटा नेपाल लोक स्टारले चाहिँ यो एउटा उचित ठाउँ, एउटा उचित स्थान दिन लागेको जस्तो मलाई लाग्दछ। र त्यसैले हामीले चाहिँ एकदम हामी पनि उत्साहित छौँ र पक्कै पनि सम्पूर्ण ठाउँका प्रतियोगी साथीहरू पनि एकदम उत्साहित हुनुहुन्छ होला। छिट्टै भेटौँला। एकदमै तपाईँसँग कला छ, प्रतिभा छ भने चाहिँ पक्कै पनि लाज नमान्नुहोस्, आउनुहोस्। नेपाल लोक स्टार हजुरहरूको लागि अलवेज चाहिँ खोजिरहेको छ र खुल्ला छ हाम्रो ढोका।
विजेताले पाउने रकम राशिको बारेमा पनि अलिकति भनिदिनु।
विजेताले चाहिँ 50 लाखको राशि रहेको छ, जुन राशिमा चाहिँ जुन लाभांश कर चाहिँ कटौती गरिने भनेर पनि आयोजक कमिटीले भनिरहनु भएको छ। यो कुरा उहाँहरूलाई अहिले नै जानकारी गराउँ, किन भन्दाखेरि पछि यो कुराले विवाद नहोस् होइन। त्यसैले त्यही 50 लाख को चाहिँ धनराशि रहेको छ। हजुर, thank you.
Thank you.
प्रतियोगिताको अब दिनगन्ती पनि सुरु भइसकेको छ। त्यसैले यो कार्यक्रम हामी सबैको साझा कार्यक्रम हो। यसमा राम्रा राम्रा चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, नायिका हुनुहुन्छ, गायिका हुनुहुन्छ, सबैले चिनेको सुपरस्टार, नेपाल र नेपालीको मन र मस्तिष्कमा बसिसकेको व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। सुनिताजी, खड्काजी, उहाँहरू दुवै। त्यसैले गर्दाखेरि उहाँहरूको दुवैको यो कार्यक्रममा जुन गायिका र नायिकाको सम्मिश्रण पनि छ कार्यक्रममा, एकदम राम्रो छ। त्यसैले सुनिता दुलालजी र खड्काजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमको यो रियालिटी सोमा आएर यो लोक भाकालाई पनि अब हामी अगाडि बढाउनुपर्छ भनेर हिम्मत गर्नुभयो, यो साँच्चीकै अनुकरणीय र प्रेरणादायी काम हो हामी सबैको लागि। त्यसैले म जाँदा जाँदै तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु र जुन किसिमको चाहना मिडियाले यो प्रतियोगिता गर्ने लोक भाका कार्यक्रमलाई साँच्चीकै नेपालको लोक स्टार कार्यक्रमलाई जनताको घर दैलोमा पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि आफूलाई तयार पार्यो। चाहना मिडियालाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु र हामी पत्रकारहरूले पनि म हात जोडेर भन्न चाहन्छु, पत्रकार साथीहरू, हामीले धेरै गीत र सङ्गीतको बारेमा पछिल्लो समय कभरेज गरेका छौँ, नगरेको होइन, तर लोक भाकाको बारेमा, लोकगीतको बारेमा, लोक संस्कृतिको बारेमा नेपालीहरूको पहिचान र गरिमा जोडिएको हरेक गीत र सङ्गीतलाई हामीले आत्मसात गरौँ, माया गरौँ, प्रेरणा दिउँ र यो क्षेत्रमा लाग्ने मान्छेलाई हामीले अभिनन्दन गरौँ। जस्तो कलाकारहरूको पीडा साँच्चीकै भने अत्यन्त दुःखदायी नै छ। हामीले त्यतातिर ध्यान दिनैपर्छ। हाम्रो देशमा रमेशजी त सत्तारूढ दलको चाहिँ नेता पनि हुनुहुन्छ। अहिलेको अवस्थामा सरकारले कलाकारहरूलाई गफ मात्रै गर्छ, काम गर्दैन। जाँदाखेरि फोटो खिचाउनुहुन्छ प्रधानमन्त्री लगायत सबै नेताहरू बसेर सेलिब्रेटीहरूसँग फोटो खिचाउनुहुन्छ, तर उहाँहरूको समस्या के छ भनेर राज्यले अहिलेसम्म खोजी नीति गरेको छैन। कुमार बस्नेत कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर राज्यले खोजेको छ कुमारलाई? कहिले तपाईँ कहाँ मन्त्री आएको छ? लामाजी तपाईँ कहाँ जयेन्द्र लामाजी आएको छ? अनि के काम लाग्यो? त्यसैले म आग्रह गर्न चाहन्छु, कलाकर्मीलाई सम्मान गर्न सक्यो भने मात्रै देशको इज्जत बढ्छ। देशको पहिचान र गरिमा भनेको तपाईँहरूले बचाउने हो। आज विश्वमा जानुहोस् त, लोक भाका कस्तो प्रभाव छ। हाम्रो नेपालमा बरु अहिले यसको छ नि महत्त्व म भन्छु, पछिल्लो समय त धेरै बढाएको छ, तर विदेशमा पनि म विभिन्न रात्रि भोजन जाँदाखेरि अमेरिका होस् अथवा भारत होस् अथवा अरू विश्वका जुनसुकै मुलुकमा तपाईँ जानुहोस्, नेपालको लोक भाकाको त्यहाँ काहीँ न काहीँ झझल्को आएको हुन्छ गीत र सङ्गीतमा। तर हाम्रो देशमा यो लोक भाकालाई सम्मान गर्ने, यो लोक भाकालाई साँच्चीकै संस्थागत गर्ने, यसमा काम गर्ने कलाकारहरूलाई पुरस्कृत गर्ने, अभिनन्दन गर्ने काम राज्यले गर्नुपर्ने होइन? त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू, हामी सबै मिलौँ, नेपाल लोक स्टारलाई नम्बर 1 रियालिटी सो बनाऊ। आजबाट हामीले एउटा अभियान सुरु गरौँ र सबै नेपालीले नेपाल लोक स्टार रियालिटी सो नम्बर 1 सोको रूपमा अगाडि बढाउँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त, नमस्कार।